मोहन्याल गाउँपालिका कैलाली जिल्लाको पहाडी क्षेत्रमा अवस्थित प्राकृतिक सुन्दरता अँगालेको एक सुपरिचित गाउँपालिका हो। सुगम जिल्लाको दुर्गम पालिकाको रूपमा रहेको यस गाउँपालिकाले विविधतालाई अँगाल्दै आफ्नो फरक पहिचान बनाएको छ। साबिकका मोहन्याल, पण्डौन र सुगरखाल गाविसहरू मिलेर बनेको यस मोहन्याल गाउँपालिकाको कुल क्षेत्रफल 626.95 वर्ग किलोमिटर रहेको छ। यस मोहन्याल गाउँपालिकाको पूर्वमा सुर्खेत जिल्ला, दक्षिणमा गौरीगंगा नगरपालिका, घोडाघोडी नगरपालिका लगायत रहेका छन्। संवैधानिक प्रावधान बमोजिम मुलुक एकात्मक ढाँचाबाट सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहको सङ्घीय ढाँचामा रूपान्तरण भए पश्चात समग्र राष्ट्रले विकासमा गति लिएको छ। व्यवस्थित र सुविधा सम्पन्न समाजमा बसोबास गर्न चाहने आम जनताका सपनाले पूर्णता पाउने विश्वास समेत गरिएको छ। यस्तै जनअपेक्षाकृत कामलाई विशेष प्राथमिकतामा राखेर निरन्तर विकास निर्माणका काम गरिरहेको यस मोहन्याल गाउँपालिकाले चाँडै समृद्धिको सफल उडान भर्ने प्रबल सम्भावना रहेको छ। देवीदत्त उपाध्यायको नेतृत्वमा रहेको यस मोहन्याल गाउँपालिकाले आम जनताका आधारभूत आवश्यकताहरूलाई विशेष दृष्टिगत गर्दै काम गरिरहेको छ।
अहिले चाहिँ ढिलै कार्यान्वयन भए पनि हामीलाई योजनाहरू करिब करिब पुँजीगत खर्च करिब करिब अन्तिम चरणमा पुगेको छ र हामीले एउटा डेडलाइन नै तोकेका थियौँ। 5 लाखसम्मको चाहिँ भनौँ न योजनाहरू के अरे चैत मसान्तभित्र भनेका थियौँ। पछि अलिकति म्याद थप गरेर हामीले वैशाख मसान्त बनायौँ। वैशाख मसान्तभित्र चाहिँ 5 लाखभित्रका योजनाहरू सम्पन्न गरिसक्नुपर्ने, 10 लाखसम्मका योजनाहरू चाहिँ जेठको 15 गतेसम्म सक्ने भन्ने छ र बाँकी चाहिँ योजनाहरू जेठको 30 गतेसम्म सबै सकिसक्ने भन्ने खालको एउटा डेडलाइन बनाएका छौँ र जुन हामीले बनाएका छौँ त्यो अनुसार अगाडि बढेको देखिन्छ। र अहिले पछिल्लो चरणमा खास गरी हामीले यो प्रशासनिक सुधारमा गाउँपालिका योचोटि चाहिँ प्रशासनिक सुधारतिर बढी केन्द्रित छ। खास गरी आर्थिक अनुशासन कायम गर्नेमा बढी हामी केन्द्रित छौँ र हिजो चाहिँ हातबाट रसिद काटेर चाहिँ वडा कार्यालयहरूमा चाहिँ राजस्व उठाउने जो थियो त्यसलाई टोटल्ली हामीले हटाएर यो सालदेखि हामीले सबै कुरा अनलाइनबाट गर्ने गरेका छौँ र सातैवटा वडामा सम्पूर्ण चाहिँ भनौँ न राजस्व अनलाइनबाटै गर्ने र त्यसको गाउँपालिकाबाटै प्रत्येक दिनको निगरानी गर्ने, प्रत्येक दिन चाहिँ भनौँ न के के काम भइराखेको छ, आज कुन वडामा कति राजस्व उठ्यो या के चाहिँ भनौँ जनताले कति जनताले चाहिँ भनौँ न त्यहाँका सेवाग्राहीले लाभ पाए, सेवा लिए भन्ने कुराहरू सबै हाम्रो यहीँबाट गाउँपालिकाको कार्यालयबाटै हेर्ने एउटा प्रबन्ध बनाइएको छ। त्यसमा स्पेसली एकजना कर्मचारीलाई त्यसैको लागि चाहिँ हामीले त्यहाँ जिम्मा पनि दिएका छौँ। र अर्को कुरो चाहिँ खरिदका कुराहरूमा हिजो अस्ति अलिकति खरिद प्रक्रियाहरू त्यति नमिलेको जस्तो थियो। अहिले सम्पूर्ण खरिद प्रक्रियालाई एकदमै प्रतिस्पर्धी बनाउने र सबै इबिडिङ मार्फत बोलपत्र आह्वान गरेर सबै खर्च प्रणालीहरू चाहिँ पारदर्शी गर्ने गरेका छौँ।
उपाध्यक्षको नेतृत्वमा गठन हुने न्यायिक समितिले मेलमिलापको क्षेत्रमा प्रभावकारी काम गर्दै आइरहेको छ। यो नगरपालिकाले सबैलाई न्यायको पहुँचमा पुर्याउने उद्देश्यसहित मेलमिलापकर्ता नियुक्त गरेर विभिन्न माध्यमबाट गाउँघरमा हुने सामान्य विवादहरूको समाधान गर्दै आइरहेको छ। महिलाहरूको क्षमता अभिवृद्धि गरी आत्मनिर्भर बनाउन विभिन्न प्रकारका सिपमूलक तथा व्यावसायिक तालिमहरू प्रदान गर्न यस स्थानीय तहले विशेष पहल गर्दै आइरहेको छ। अनुगमनको पाटोलाई विशेष चासोका साथ हेरिरहेको छ यस मोहन्याल गाउँपालिकाले।
मोहन्याल गाउँपालिकामा कठिन भूगोलका बावजुद पनि केही थोरै यो न्यायिक समितिमा केही त्यस्तो मुद्दाहरू आउने गरेका छन्। तर समस्या कस्तो छ भने हामी निर्वाचित हुनुभन्दा अगाडि न्यायिक समितिका कुनै पनि कार्यविधिहरू, ऐन नियम नियमावलीहरू केही पनि नबनेका कारणले हामी निर्वाचित भइसकेपछि न्यायिक समितिसँग सम्बन्धित सम्पूर्ण डकुमेन्टहरू तयार पार्यौँ। त्यसपछि बल्ल न्यायिक समितिका कामहरू अहिले विधिवत रूपमा अहिले बल्ल सुरुवात भएका छन्। तर पनि मोहन्याल गाउँपालिकामा त्यति धेरै यो न्यायिक समितिसँग मुद्दा पर्ने गरिकन त्यति धेरै मुद्दाहरू आउने गरेका छैनन्। यो भूगोलकै कारणले होला। त्यो भएर हामीले अहिले वडाबाटै त्यस्ता मुद्दाहरू मिलाउनका लागि वडा कार्यालयमै मेलमिलाप केन्द्र गठन गरेका छौँ सम्पूर्ण वडाहरूमा। त्यसो भएको हुनाले अहिले केही सहज भएको छ।
यस मोहन्याल गाउँपालिकाले जनप्रतिनिधि र कर्मचारीहरूबीच समधुर सम्बन्ध स्थापित गर्दै न्यायोचित ढङ्गले योजनाहरू बाँडफाँड गरिरहेको छ। सम्पूर्ण नगरवासीहरूले पालिकाबाट पाउनुपर्ने सम्पूर्ण प्रशासनिक सेवा सुविधाहरू सरल र सहज तरिकाले पाइरहेका छन्।
भौगोलिक रूपमा पनि एकदम विशाल गाउँपालिका हो। लगभग लाग्छ यो देशकै ठुलो गाउँपालिका अन्तर्गत पर्छ भूगोलको हिसाबमा चाहिँ। अनि यो गाउँपालिकामा तपाईँको जनसङ्ख्या भन्यो भने एकदम न्यून छ। लगभग यति ठुलो भूगोलमा जम्मा 21,000 जनसङ्ख्या छ। 2078 सालको जनगणना अनुसार 21,000 जनसङ्ख्या छ। त्यो पनि अब पुरै मोहन्यालमा बस्दैन। अनि मोहन्यालमा बसेको जनसङ्ख्याको बस्ती कस्तो छ भने तपाईँको पुरै छरिएर रहेका बस्तीहरू छन्। त्यही भएर एउटा घरलाई पनि बाटो पुऱ्याउनु पर्ने, एउटा घरलाई पनि बिजुली पुऱ्याउनु पर्ने, एउटा घरलाई पनि त्यहाँ चाहिँ तपाईँको अन्य खालका योजनाहरू बनाउनु पर्ने खालको चाहिँ परिस्थिति छ। त्यसैले चाहिँ मोहन्याल गाउँपालिकालाई चाहिँ फेरि यसको आन्तरिक स्रोत पनि अलिकति कमजोर अवस्थामा छ। फेरि मोहन्याल गाउँपालिकाको अहिले आन्तरिक आम्दानी पनि बढेको छैन। त्यसैको आधारमा जनसङ्ख्या प्लस आन्तरिक आम्दानीको कारण को मतलब अनुपातमा जति धेरै जनसङ्ख्या भयो र जति धेरै चाहिँ आन्तरिक आम्दानी गर्न सक्ने क्षमता राख्छ पालिकाले, त्यही अनुसार चाहिँ केन्द्रीय बजेट पनि विनियोजन हुने हो, पालिकालाई अनुदान आउने हो। त्यो हिसाबमा चाहिँ पालिका आर्थिक हिसाबमा अलिकति कमजोर छ। तथापि अब चाहिँ मोहन्याल गाउँपालिकाले न्यून स्रोत र साधनबाट महत्तम उपलब्धि हासिल गर्नुपर्छ भनेर चाहिँ विनियोजनमा पनि अलिकति विवेकशील हुने र चाहिँ कार्यान्वयनको चरणमा पनि अलिकति त्यो कार्यान्वयन गर्ने पक्षले चाहिँ अलिकति दक्षतापूर्वक कार्यान्वयनमा जाने भन्ने खालको चाहिँ हामीले त्यो खालको मोटामोटी त्यस्तो मानसिकताबाट चाहिँ सबैलाई तयार गरेका छौँ। कर्मचारी पनि त्यो अनुसार मोटिभेटेड हुनुहुन्छ। अनि चाहिँ मतलब जनताको आवश्यकता चाहिँ एकदम ग्रासरुटबाट जनताले चाहेको उहाँहरूको माग के हो र उहाँहरूको आवश्यकता के हो भन्ने कुरा पहिचान गरेर त्यो अनुसार चाहिँ बजेट विनियोजन गरेर त्यस सानो स्रोतबाट भए पनि चाहिँ ठुला ठुला मतलब कामहरू गर्न कोसिस गरिरहेका छ।
मोहन्याल गाउँपालिकामा हाल 7वटा ओडाहरू रहेका छन्। सबै ओडाले आआफ्नै सामाजिक, राजनैतिक, धार्मिक तथा भौगोलिक पहिचान बोकेका छन्। यो दृश्य मोहन्याल गाउँपालिका वडा नम्बर 1 को हो। अन्य ओडाको तुलनामा क्षेत्रफलको आधारमा ठूलोसँगै भौगोलिक विकटताले समेत छोएको हुँदा विकास निर्माणका कार्यहरूलाई लय दिन केही कठिनाई अवश्य भएको छ। तर सम्पूर्ण बाधा अवरोधको सामना गर्दै ओडाको समृद्धिको निम्ति थुप्रै कामहरू भने निरन्तर भइरहेका छन्। शिक्षा, स्वास्थ्य, कृषि, बाटोघाटो, बिजुली बत्ती लगायतको स्तर उन्नति र दिगो विकासलाई नै विशेष प्राथमिकता दिएर काम गरिरहेको छ यस वडा नम्बर 1 ले।
जनसङ्ख्याको हिसाबले सानो भए तापनि क्षेत्रफलको हिसाबले चाहिँ अति ठुलो वडा भएको कारणले चाहिँ हामीलाई विकास गर्नमा चाहिँ ठुलो चुनौती छ अहिले पनि। र समग्र हिसाबले हेर्ने हो भने केही चाहिँ विकास हामीले चाहिँ गर्ने प्रयासमा अथवा सुरुवातमा छौँ। र सबैभन्दा त हामी चाहिँ एउटा समावेशी तरिकाले निष्पक्ष रूपमा र भ्रष्टाचारी शून्य हिसाबले चाहिँ केही परिवर्तन हिजोको जनप्रतिनिधिज्यूभन्दा केही फरक तरिकाले विकास गर्नुपर्छ भन्ने हिसाबले चाहिँ लाग्छ।
आम मानिसको स्वास्थ्यको निम्ति रामबाण साबित भएको पोषणयुक्त ड्रागन फ्रुट उत्पादनको निम्ति यो ओडा निकै प्रख्यात छ। ड्रागन फ्रुटको खेतीलाई आवश्यक स्तर उन्नति, अनुदानसँगै आधुनिक प्रविधिको प्रयोगबाट खेती गर्दा यसैबाट गुणस्तरीय जीविकोपार्जन गर्न सकिने प्रबल सम्भावना देखिन्छ। त्यसकारण यस वडा नम्बर 1 ले समग्र वडा क्षेत्रलाई ड्रागन फ्रुटको पकेट क्षेत्रको रूपमा विकास गर्ने योजना समेत बनाएको छ।
र अर्को कुरा यो जुन ड्रागनको खेती छ यस सन्दर्भमा चाहिँ मैले भनिराख्दा हामी धन्नै 5 वर्षको सायद यसमा चाहिँ यो कार्यक्रम लागू थियो हाम्रो RPWRMBबाट र उहाँबाट हामीले चाहिँ प्राविधिक रूपमा के अरे प्राविधिकको रूपमा पनि हामीले चाहिँ सहयोग पाएका छौँ। र अर्को कुरा चाहिँ 70% चाहिँ लगानी पनि त्यो संस्थाले गरेको हुँदा यहाँको कृषक दाजुभाइले अहिले कम्तीमा पनि एक घरमा 8-10 बुटा छ र योबाट राम्रो आम्दानी भएको मैले यहाँका कृषक दाजुभाइको दिदीबहिनीहरूको मुखबाट सुन्नमा आएको छ।
राम्रो आम्दानी त हुन्छ नै हुन्छ तैपनि, तर यो पानी सिँचाइले गर्दाखेरि पानी सिँचाइ नभएर अलि भयो कम भइरहेको छ। पोहोरको साल पनि ठिकै भएको हो, फल राम्रै लागेको थियो। जे होस् एउटा बुट्टामा एउटा कति कम्तीमा पनि 0.75 किलोकोसम्म भएको थियो दाना, ठिकै राम्रै भएको थियो। अहिले सरकार भनौँ या वडाबाट एउटा सहयोगबाट डिप बोर्डिङ भइरहेछ, त्यो पानी सिँचाइ भयो भने थप्ने विचार छ, बारीबारी पुरै लाउँला भनेको।
यो सुन्दर तथा मनोरम दृश्य मोहन्याल गाउँपालिका वडा नम्बर 2 को हो। ओडाको समग्र विकास र सकारात्मक परिवर्तनको निम्ति थुप्रै प्रयासहरू भइरहेका छन्। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, बाटोघाटोसँगै भौतिक पूर्वाधारको विकासलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ यस वडा नम्बर 2ले। विभिन्न प्रकारका मौसमी तथा बेमौसमी फलफूल उत्पादनको निम्ति निकै प्रसिद्ध छ यो क्षेत्र। कृषकहरूले विभिन्न प्रकारका फलफूलहरूको उत्पादनबाट समेत मनज्ञ आम्दानी गरिरहेका छन्।
अब यो क्षेत्र भनेको चाहिँ फलफुल उत्पादनको लागि एकदमै अमूल्य ठाउँ छ र चाहिँ यहाँ जुनसुकै खालको फलफुल लगायो भने पनि तपाईँको चाहिँ एकदमै हुन्छ। यो समुद्री सतहदेखि 900को चाहिँ रेन्जमा चाहिँ पर्छ र यसमा चाहिँ तपाईँको चाहिँ लिचीदेखि लिएर तपाईँको चाहिँ सुन्तलादेखि लिएर जुनारदेखि लिएर चाहिँ अदुवा खेतीदेखि लिएर बेसार खेतीदेखि लिएर सबै खालको चाहिँ खेतीहरू कुनै पनि चाहिँ कमी भएको चाहिँ मैले चाहिँ देखेको छैन।
विकास र परिवर्तनको मेरुदण्ड मानेको शिक्षा क्षेत्रको विकासको निम्ति समेत ओडा तहबाट थुप्रै प्रयासहरू भइरहेका छन्। संरचनागत विकाससँगै विद्यार्थीहरूका आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति ओडा सरकार प्रतिबद्ध छ।
हाम्रा यहाँका रहेका पुराना हाम्रा अग्रजहरूको ठुलो योगदान छ। उहाँहरूले एउटा सानो टहराबाट सुरुवात गरेको विद्यालय अहिले यहाँका हाम्रा गाउँघरमा रहेका एउटा गरिब जुन बालबालिकाहरू छन् गरिब परिवारका, ती बालबालिकाहरूले घरमै बसेर एउटा सामान्य खानेकुरा खाएर कक्षा 10सम्म पढ्ने पाउने अवसर पाएका छन्। यो कुरामा हामी पनि खुसी छौँ र जो यहाँका सम्पूर्ण अभिभावकज्यूहरूको लगनशीलताका कारण सायद हामी यहाँसम्म पुगेका छौँ भन्ने मलाई लाग्छ। र यहाँको विद्यार्थीको हेर्ने भने सबदा जे होस् हिजोको तुलनामा जे होस् विद्यार्थी सङ्ख्या जे होस् थप हुँदै पनि गएका छन् र अब थप हुने एउटा सम्भाव्यता पनि देखेका छौँ। किन भन्दा नजिकै यो कर्णाली र लाई जोड्ने सुर्खेत र कैलाली जोड्ने एउटा झोलुङ्गे पक्की पुल निर्माण हुँदैछ। यसै गरी यता सेती मार्गको यो झाँप्री खोलामा पनि पुल निर्माण हुँदैछ, पक्की पुल। यो भयो भने सायद विद्यार्थी सङ्ख्याको चाप अझै बढ्नेछ।
थुप्रै साना तथा ठूला विकासका योजनाहरूको निर्माण कार्य सञ्चालन भइरहेको छ यस वडा नम्बर 2मा। यो दृश्य वडा नम्बर 3 को हो। आम जनताका आधारभूत आवश्यकतातर्फ शिक्षा, स्वास्थ्य, कृषि, सडक सञ्जाल लगायतको विकास र सकारात्मक परिवर्तनको निम्ति अथक प्रयासहरू भइरहेका छन्। जनताले विकासको अनुभूति हुने गरी काम भइरहेको छ। सबै वडावासीहरूलाई सहज रूपमा आधारभूत स्वास्थ्य उपचार प्रदान गर्नको निम्ति सामुदायिक स्वास्थ्य इकाइहरूको स्थापना गरिएको छ। गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति विद्यालयहरूको स्तर उन्नतिसँगै संरचनागत विकास समेत गरिएको छ यस वडा नम्बर 3मा।
तपाईँको स्थानीय सरकार भएभन्दा पछि स्वास्थ्य इकाइ स्थापना भएको छ। स्कुलको हकमा मोहन्याल गाउँपालिका वार्ड नम्बर 3 मा यहाँ चाहिँ +2 सम्म स्कुल सञ्चालन भएको छ। लगायत विगत ठाउँहरूमा डाँडातिरको बेल्डहरूमा पनि तपाईँको आधारभूतदेखि माविसम्मका स्कुलहरू सञ्चालन भएको छन्। अनि विद्युतको कुरा गर्ने हो भने लामो समयभन्दा पछि मात्रै 1-1.5 वर्ष भयो यहाँ विद्युत ऊ भएको, सुचारू भएको। स्थानीय सरकार नै भएभन्दा पछि नै यहाँ तपाईँको चाहिँ विद्युत पनि जनताले बाल्न पाएका छन्।
प्राय वडावासीहरू कृषि पेसामा आबद्ध भएका कारण कृषिलाई थप उत्पादनमुखीसँग स्तर उन्नति गर्नको निम्ति सिँचाइको सुविधालाई व्यवस्थित बनाएको छ यस वडा नम्बर 3ले। यो सुन्दर दृश्य मोहन्याल गाउँपालिका वडा नम्बर 4 को हो। चौतर्फी रूपमा भइरहेका विकास निर्माणका कार्यहरूले चाँडै समृद्धिको सपनालाई साकार पार्ने प्राय निश्चित देखिन्छ। शिक्षा, स्वास्थ्य, कृषि, सडक सञ्जालको स्तर उन्नति, मठ मन्दिरहरूको विकास लगायतका विषयलाई विशेष केन्द्रित गर्दै काम गरिरहेको छ यस वडा नम्बर 4ले। ओडाको प्राय क्षेत्र नदी कटानसँगै डुबानको चपेटामा पर्ने भएकाले उक्त समस्याको समाधान गर्नको निम्ति तारजालीसँगै तटबन्ध निर्माण गरिएको छ।
कृषिको निम्ति प्रबल सम्भावना बोकेको हुँदा थप उत्पादनमुखी बनाउन सिँचाइको सुविधालाई समेत प्राथमिकतामा राखेर काम गरिरहेको छ यस वडा नम्बर 4 ले।
गाउँपालिकाले चाहिँ राम्रो किसिमले चाहिँ ध्यान दिनुभएको छ। उहाँहरूले अध्यक्षहरू आफ्नो चाहिँ एउटा एउटा वार्डमा नभइकन समग्र 7वटा वार्डमा चाहिँ उहाँहरूको चाहिँ नजर पुगेको हुन्छ। कहाँ बढी चाहिँ आवश्यकता छ त्यो उहाँहरूले आफ्नो तरिकाले गर्नुभयो होला। हाम्रो गाउँमा पनि अब अहिले चाहिँ पोल गाडियो, अब चाहिँ 1-2 वर्षमा यो चाहिँ बिजुली आयो भने उज्यालो कार्यक्रम हुन्छ कि भन्ने हामीलाई आशा छ, होस् भन्ने हाम्रो चाहना पनि छ र हाम्रो गाउँपालिकामा राम्रो काम भइरहेको छ।
अब अहिले आउँदाखेरि चाहिँ यो अलिक ठुलो बजेटमा चाहिँ कार्यान्वयन भइरहेको, हामीले 30 वर्षदेखिको यो ठुलो हो भनौँ, करोडको हिसाबमा चाहिँ नि यो जो काम हुँदैछ यो चाहिँ अलिक ठुलो हो। अब यसले चाहिँ जो हाम्रो जमिन खोलाको हाइटदेखि 4 मिटर हाइटसम्म जुन बढेर आउँछ त्यो हाइटसम्म पुरै यो प्याक गरेर जाली लगाइदियो भनेपछि केही सुरक्षित हुन्छ कि गाउँ भन्ने चाहिँ हामीलाई लागेको छ।
यस वडा नम्बर 4 ले धार्मिक क्षेत्रको प्रवर्धन र विकास गर्नको निम्ति मठ मन्दिरहरूको संरक्षण तथा निर्माणमा विशेष भूमिका निर्वाह गरिरहेको छ।
यो मठ मन्दिरको लागि हामीले जे भए पनि गाउँपालिका वडा कार्यालयसँग सबैसँग माग दुई तिनचोटि गऱ्यौँ। यसको आला भन्ने आशा पनि गरिराखेका छौँ। हाम्रो यहाँ पूजा गर्दाखेरिमा अब डाइगडिया बस्ती असमको मान्छे, सुर्खेतको मान्छे, यहाँका सबै घरका परिवारहरू सबै आउँछन्। भव्य किसिमले जात्रा लाग्छ। यो पहिला पुर्खादेखि हामीहरूले मानिआएको, पुजिआएको। यसको चाडपर्व पूजा हुन्छ।
वडा नम्बर 4 मा भइरहेका सम्पूर्ण विकास निर्माणका कामहरूले चाँडै समृद्धिको सफल उडान भर्ने प्राय निश्चित जस्तै देखिन्छ। यो क्षेत्र मोहन्याल गाउँपालिका वडा नम्बर 5 को हो। यस वडाको समग्र विकाससँगै वडावासीहरूको जीवनस्तरलाई माथि उकास्नको निम्ति थुप्रै प्रयासहरू निरन्तर भइरहेका छन्। आफूसँग उपलब्ध भएका स्रोत साधनहरूको समुचित प्रयोग गर्दै विकास निर्माणका कामहरू गरिरहेको छ यस वडा नम्बर 5 ले।
कैलाली जिल्लाको हिसाबले सुगम जिल्लामा पर्छ, तर पनि अब दुर्गमको हिसाबले सोच्ने हो भने अब यो कर्णाली प्रदेशकै जुम्ला कालीकोटभन्दा कम छैन यो। हेर्नुहोस्, हामी सिजनल अनुसार गाडी चल्नुपर्ने बाध्यतात्मक परिस्थिति छ। हेर्नुहोस्, बर्सात लाग्यो भने गाडी चल्न बन्द हुन्छ हेर्नु होइन। अब त्यसको बावजुद पनि अब हामीले पालिकाबाट गर्नुपर्ने, पालिकाबाट जुन किसिमको चाल्नुपर्ने पहलका कुराहरू र विकासका कुराहरूमा जे होस् अब विकास सोचेको जस्तो अब हामीले एकदमै एकदमै फड्को मारेर त्यसरी छलाङ मार्ने परिस्थिति नहुन सके तापनि क्रमिक रूपमा चाहिँ विकास हुने क्रम जारी नै छ, भइरहेको पनि छ होइन। अब यो विकास भन्ने कुरो एकैचोटि चाहिँ ठ्याक्कै अब ऊ जस्तो छलाङ मार्न चाहिँ नसकिए तापनि विकास भइरहेको छ र विकास हुने क्रममै छ। यसको लागि चाहिँ हामी पालिकाको सिङ्गो टिम नै लागिरहेको छ र समग्र अध्यक्ष उपाध्यक्ष लगायत हामी सम्पूर्ण जनप्रतिनिधिहरू, कार्यपालिका सदस्यज्यूहरू सबै चाहिँ लागेर अगाडि बढिरहेका छौँ। यसमा चाहिँ हामी विकासको हकमा चाहिँ हामी लागि परिरहेका छौँ। हरेक कुराहरू विकास गर्ने भनेको स्रोत नै हो, आर्थिक स्रोत, आर्थिक बजेट। हामीसँग बजेट नै कम हुन्छ। बजेट कम भयो भने अब हामीले कसरी गर्ने त? भूगोलको अवस्था यस्तो छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब भनेका कुराहरूमा केही हदसम्म मुख्य मुख्य एजेन्डाहरू केही गर्न सकेला र त्यसको लागि गर्न प्रयास गरिरहेका छौँ। प्रदेश र सङ्घसँग पनि हामीले त्यसको लागि हात थापिरहेका छौँ, केही हदसम्म गर्न सकेला भन्ने आशा लिएका छौँ र 100मा 100% गर्न नसके पनि अधिकांश बोलेका कुराहरू चाहिँ पुरा गर्ने हाम्रो प्रतिबद्धता पनि छ, गर्ने प्रयासमा पनि छौँ।
विकास र सकारात्मक परिवर्तनको मेरुदण्ड मानेको शिक्षा क्षेत्रको विकास गर्न वडा नम्बर 5 निकै क्रियाशील रहेको छ। विद्यालयको संरचनागत विकाससँगै अन्य आवश्यकताहरूको पूर्ति गर्नको निम्ति वडा कार्यालयले विभिन्न भूमिका निर्वाह गरिरहेको छ।
हाम्रो यस श्री राष्ट्रिय माविस रूपालसा मोहन्याल गाउँपालिकाकै सबभन्दा दुर्गम वडामा पाउने एउटा विद्यालय हो। मोहन्याल गाउँपालिका चाहिँ कैलाली जिल्लाको सबैभन्दा दुर्गम गाउँपालिका, बझाङ बाजुरामा छन् स्थानीय तहहरू, त्योभन्दा पनि अझै दुर्गम गाउँपालिका चाहिँ हाम्रो मोहन्याल गाउँपालिका हो। र मोहन्याल गाउँपालिकाको पनि अति दुर्गम वडा चाहिँ हाम्रो यसमा छ अवस्थित। यस विद्यालयको भौतिक संरचना करिब करिब अब ठिकै छ भन्नु पर्यो। लगभग लगभग कोठाहरू पुगेकै छ, खानेपानीको पनि अभाव भए पनि विद्यार्थीहरूलाई पुगेकै छ। शौचालयको चाहिँ समस्या छ हाम्रो यहाँ अलिकति।
विद्यार्थीको लागि, शिक्षकको लागि एउटा आधुनिक खालको एउटा विद्यार्थी मैत्री शौचालयको चाहिँ अभाव देखिन्छ। त्यसको लागि सम्बन्धित निकायबाट मा चाहिँ हामीले चाहिँ एउटा के अरे प्रस्तावहरू लगेर माग गर्नुपर्ने देखिन्छ, जस्तो प्रदेशतिर भयो।
सम्पूर्ण वडावासीहरूलाई स्वास्थ्य सुविधाको पहुँच पुर्याउने उद्देश्यसहित स्वास्थ्य चौकीहरूको स्थापना, विकाससँगै आवश्यक स्रोत साधनको आपूर्ति गर्न वडा नम्बर 5 प्रतिबद्ध रहेको छ। यो सुन्दर तथा मनोरम दृश्य मोहन्याल गाउँपालिका वडा नम्बर 6 को हो। भौतिक सुविधाले सम्पन्न युगमा विकास र परिवर्तनको मापन गर्ने प्रमुख आधार बनेको छ सडक सञ्जालको स्तर उन्नति र दिगो विकास। त्यसकारण यस वडा नम्बर 6 ले यातायातको सुविधालाई थप सरल र सहज बनाउनको निम्ति सडक सञ्जालको स्तर उन्नति र विकासलाई विशेष प्राथमिकतामा राखेको छ। यस वडाको भौगोलिक परिवेशलाई निहाल्दा अन्य वडाको तुलनामा केही सुगम देखिन्छ। वडा नम्बर 6 लाई थप विकासको मार्गमा डोर्याउने उद्देश्यसहित वडा कार्यालयले विशेष योजना बनाएर काम गरिरहेको छ।
हामीले सानसाना कामहरू गरेका छौँ र यो आर्थिक वर्षमा अलिकति देखिने लायकका कामहरूमध्ये जस्तै हजुरको रोहिणीकोट सोल्टा सडक झन्डै 1 करोड 80 लाखको चाहिँ 12.5 किलोमिटर कालोपत्रे हुँदैछ। र त्यस्तै हाम्रो यो रोडदेखि तल सोल्टा भन्ने ठाउँमा अहिलेसम्म चाहिँ सिँचाइको चाहिँ समस्या थियो। यसपालि चाहिँ हजुरको एकीकृत सिँचाइ विभागमा गएर त्यहाँ चाहिँ सहसचिव गणेश मडासेनी सरसँग चाहिँ अनुरोध गरियो र उहाँले चाहिँ एउटा पाइलट प्रोग्राम चाहिँ यो सोल्टालाई दिनुभएको छ र 3टा डिप गरिएको छ। तत्कालै विद्युत नभएको कारणले यो सफल हुन्छ या असफल हुन्छ भन्ने कुरामा हामी चाहिँ हजुरको लिफ्टद्वारा एउटा बोरको पानी चाहिँ त्यो माथिल्लो सोल्टालाई चाहिँ सिँचित हुने किसिमले जहाँ अग्लो छ त्यस ठाउँमा ट्याङ्की बनाएर हामी चाहिँ त्यसलाई परीक्षण गर्ने क्रममै छौँ र त्यो काम पनि अब चाहिँ ट्याङ्की बनाउनेदेखि लिएर सारा काम लगभग 5-7 दिनभित्रै नै सुरु गर्छु भन्ने कुरा उहाँले राख्नुभएको छ। र त्यसपछि अब ठुलो योजनामा एउटा चाहिँ हाम्रो टिउली खोलामा चाहिँ झुलुङ्गे पुल बनेको छ र अरू मठ मन्दिर, खानेपानी अनि सरसफाइका चाहिँ कामहरू चाहिँ अघि बढिरहेका छन्।
वडाको सम्पन्नताको निम्ति भौतिक पूर्वाधार अन्तर्गतका निर्माण कार्यहरू निरन्तर भइरहेका छन्। यस वडा नम्बर 6 मा थुप्रै सकारात्मक कार्यहरू भइरहँदा बिजुली बत्तीको उपलब्धता भने नैराश्यता छाएको देखिन्छ। कृषिलाई उत्पादनमुखी बनाउने उद्देश्यसहित सिँचाइको सुविधालाई सुधार गर्न बोरिङहरूको जडान गरिएको छ, तर बिजुली बत्ती नहुँदा भने बोरिङहरू प्रयोगविहीन भएका छन्।
सिँचाइ भएको भए त कमसेकम मान्छे केही गरेर त खान्थ्यो नि त। अब सिँचाइ पनि छैन। अब मान्छे हेर्नुहोस् यहाँ लगभग लगभग विस्थापितै भइसक्यो कि। अब चामलको कट्टा तपाईँको 3500 रुपियाँ कट्टा किनेर खानुपर्ने अवस्था छ। अनि यो 3500 रुपियाँ कट्टा चामल किनी खानुभन्दा अब बरु इन्डियातिर नै मान्छेहरू के हो भने उतै अब देशीहरूका भाँडा माझेर पनि जीवनयापन मान्छेले गर्नु परेको छ। मेन समस्या भनेको यहाँ बिजुलीको हो। यो अहिलेसम्म बिजुली नभएका कारणले यहाँ सिँचाइ हुन सकेको छैन। हाम्रो अगाडि अब यत्रो हजुरको कर्णाली नदी बगिराखेको छ, साइडमा बोटा खोला, टिउली खोला छ, तर पनि अब यो अब दिनभरि हेर्नुपर्ने हुन्छ, रातभरि अब यस्तै त हो अवस्था यो सिर्जना भएको छ। बाटोको अवस्था पनि त्यही हो।
यस पालिकाको सदरमुकाम खिमडीसम्म यातायात त्यो पनि बडा चुनौतीपूर्ण तरिकाले चाहिँ बाटो छ। यसका सबै बाटाहरू चाहिँ बहुतै चुनौतीपूर्ण छ। दर्दना एकदम विकट पहाडी भूगोल छ र त्यसको चाहिँ राज्यको खर्चको अनुपातमा बेनिफिट जो आउनुपर्ने हो त्यो छैन। र यस अर्कोतिर तपाईँ कैलाली जिल्ला भएर के गर्ने, यसले राज्यको विद्युतीकरण पनि छैन। अहिले बल्ल गएर यस पालिकाको सुगम मोहन्याल गापा वार्ड नम्बर 3 फलेबिसोन र चायाबाबरमा मात्रै बत्तीको सुविधा छ भने वार्ड नम्बर 7 को कुइनेमा चाहिँ केही घरहरूमा बत्ती चाहिँ बाँडिएको छ भने अब यातायातको उत्तिकै विकटता छ, विद्युतीकरण चाहिँ छँदै छैन, सिँचाइ यहाँका जमिनहरू चाहिँ मरुभूमि तुल्य छन्।
निर्वाचनताका समयमा प्रतिनिधिहरूले गरेका प्रतिबद्धताका आधारमा नै सबै क्षेत्रलाई प्राथमिकता दिएर काम भइरहेको छ यस वडा नम्बर 6 मा। यो सुन्दर र मनोरम दृश्य मोहन्याल गाउँपालिका अन्तर्गत वडा नम्बर 7 को हो। जनभावना, जनअपेक्षा तथा जनचाहना अनुरूप विकास निर्माण तथा सकारात्मक परिवर्तनका कामहरू निरन्तर भइरहेका छन्। भौगोलिक विकटताका कारण केही स्थानहरूमा बिजुली बत्तीको पहुँच नपुगेको देखिन्छ। उक्त समस्याको समाधान गर्दै सबै क्षेत्रमा बिजुली बत्तीको पहुँच पुर्याउने प्रमुख लक्ष्य लिएको छ यस वडा नम्बर 7 ले। सडक सञ्जालको स्तर उन्नति र दिगो विकासलाई प्रश्रय दिएको छ। निर्वाचनताका समयमा आफूहरूले गरेका प्रतिबद्धताका आधारमा नै सबै क्षेत्रलाई विशेष प्राथमिकता दिएर काम भइरहेको छ। खानेपानीको समस्या समाधान गर्नको निम्ति समेत काम गरिरहेको छ यस वडा नम्बर 7 ले।
यो कैलाली जिल्लाको विकट ठाउँ हो। यो मोहन्याल गाउँपालिका भनेपछि धेरै पहाडी ठाउँ छ। यहाँ स्रोत साधनको धेरै पहुँच नभएको ठाउँ हो यो। तैपनि हामीले म 2079 को लगभगै चुनाव जित्दै गर्दा यहाँका विकासका योजनाहरू खानेपानी लगायत सिँचाइका र यी बाटाका योजनाहरूका बारेमा भन्नुपर्दा हामीले हिजोको भन्दा पनि केही थोरै धेरै त गर्न सकेको छैन। हामीसँग गाउँपालिका धेरै बजेट छैन, तैपनि थोरै थोरै गरेर पनि हामीले 80 र 81को बजेटमा हामीले लगभग खानेपानीको लागि धेरै अगाडि बढिरहेको छु। त्यसै गरी यहाँ सिँचाइको धेरै कठिनाइको बावजुद छ, त्यसलाई पनि हामीले लगभगै केही समस्या हल गरेका छौँ। र यहाँ धेरै हाम्रो चुनौती छ। यहाँ एउटा समस्या छ, यो रोड जस्तै चिसारीबाट सोल्टासम्म रोड छ, हामीले यसलाई ठेका पनि गरिसकेका छौँ।
यस मोहन्याल गाउँपालिका अन्तर्गतका सम्पूर्ण वडाहरूले उपलब्ध स्रोत साधनको समुचित प्रयोग गर्दै जनताका दैनिक समस्या र गुनासाहरूलाई सम्बोधन, सहभागितामूलक विकास निर्माण, जनउत्तरदायी तथा जवाबदेहिताका साथ विकास निर्माणका कार्यहरूलाई निरन्तरता दिइरहेका छन्। यस मोहन्याल गाउँपालिका क्षेत्रलाई चाँडै विकासका कार्यहरूले समृद्ध र सुसम्पन्न बनाउन सकोस् हाम्रो शुभकामना।